नेपाली कंग्रेसको प्रदेश कार्य समितिको निर्वाचन प्रक्रिया सुरु। 6वटा प्रदेशमा उम्मेदवारी दर्ता, प्रदेश 2मा अझै अन्यल। कर्णाली र बागमती प्रदेशमा त्रिपक्षीय प्रतिस्पर्धा हुने। राप्रपाको नयाँ नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनको उम्मेदवारी, 8 पदाधिकारीका लागि 16 जना प्रतिस्पर्धामा। राष्ट्रिय महाधिवेशन सकिएसँगै एमाले भित्र 10 बुँदे सहमतिको बहस सेलाउँदै कार्यविभाजन र जिम्मेवारीको सान्दर्भिकता भने कायम रहेको नेताहरूको भनाई। नेपालसँग 16 वर्ष अघि भएको श्रम सम्झौता पुनरावलोकन गर्न कतार सरकार सहमत। घरेलु कामदारको सुरक्षा सम्बन्धी व्यवस्था गर्न कार्यदल गठन गरिने। ओमिक्रोन सोचेभन्दा निकै संक्रामक र खतरनाक हुन सक्ने डब्ल्युएचओको चेतावनी, आवश्यक तयारीसहित थप सजगता र सावधानी अपनाउन आग्रह। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको प्रदेश कार्य समितिको निर्वाचन प्रक्रिया सुरु भएको छ। मुलुक संघीय प्रणालीमा गएपछि पहिलो पटक प्रदेशमा पार्टीको संरचना बनाउन लागेको कंग्रेसको प्रदेश अधिवेशन अन्तर्गत आज प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। उम्मेद्वारको अन्तिम नामावली आजै प्रकाशित गरी भोलि बिहान 8 बजेबाट मतदान गर्ने तयारीमा कंग्रेस छ। प्रदेश 2मा भने भोलिबाट मात्र प्रदेश कार्य समितिको निर्वाचन प्रक्रिया सुरु हुनेछ। प्रदेश 1मा सभापतिका लागि गुरुराज घिमिरे र उद्धव थापाले उम्मेद्वारी दर्ता गराएका छन्। केन्द्रीय सदस्य समेत रहेका घिमिरेले पौडेल समूहबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। थापाले भने सभापति शेरबहादुर देउवा र कृष्ण प्रसाद सिटौला समूहबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। पदाधिकारीमा दुवै समूहबाट प्यानल नै उम्मेद्वारी परेको छ। बागमती प्रदेश सभापतिका लागि संस्थापन पक्षबाट इन्द्रबहादुर बानिया, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसी र नेता कृष्ण प्रसाद सिटौला पक्षबाट भीमसेन दास प्रधानले उम्मेद्वारी दर्ता गराएका छन्। बानिया र केसीले प्यानल सहित उम्मेद्वारी दर्ता गराएका छन् भने प्रधानले एक्लै उम्मेद्वारी दर्ता गराउनु भएको छ। गण्डकी प्रदेशमा संस्थापन र इतर पक्षधर नेताहरू प्यानल बनाएर निर्वाचनमा होमिएका छन्। देउबा समूहले अर्जुन प्रसाद जोशीलाई सभापतिमा अघि सारेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले शुक्रराज शर्मालाई सभापतिमा उठाएको छ। लुम्बिनी प्रदेशमा पनि देउबा र पौडेल समूहले प्यानल बनाएर चुनावी मैदानमा होमिएका छन्। लुम्बिनीमा देउबा समूहले भरत कुमार शाहको नेतृत्वमा प्यानल बनाएको छ भने वरिष्ठ नेता पौडेल समूहले अमर सिंह पुनको नेतृत्वमा प्यानल घोषणा गरेको छ। यद्यपि मतदान अघि सहमतिको प्रयास समेत भइरहेको नेताहरूले बताएका छन्। कर्णाली प्रदेशमा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। त्यहाँ संस्थापन पक्षबाट ललित जंगशाही, इतरबाट भूपेन्द्र जंगशाही र नेता विमलेन्द्र निधि समूहबाट मोतीराज बमको उम्मेद्वारी परेको छ। सुदूरपश्चिम प्रदेशमा संस्थापन र संस्थापन इतर समूह प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। सहमतिमै प्रदेश कार्य समिति चयन गर्ने प्रयास विफल भएपछि दुवै समूह प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका हुन्। संस्थापन समूहले प्रदेश सभापतिमा वीरबहादुर बलायरलाई उम्मेद्वारी बनाएको छ। यस्तै इतर समूहले नारायण दत्त मिश्रलाई उम्मेद्वारी बनाएको छ। प्रदेश 2मा प्रदेश अधिवेशन सुरु भए पनि निर्वाचन प्रक्रिया भने अनिश्चित भएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदेशका केही जिल्लामा क्षेत्रीय अधिवेशन समेत हुन नसकेकाले निर्वाचन प्रक्रिया अनिश्चित बनेको हो। नेताहरूले भने चाँडै क्षेत्रीय अधिवेशन भइसक्ने दावी गरेका छन्। क्षेत्रीय अधिवेशन सकिए लगत्तै प्रदेशको निर्वाचन प्रक्रिया सुरु हुने उनीहरूको दावी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा हुने भएको छ। आफैबाट विभाजित भएर बनेको दुईवटा पार्टी बीचको एकतापछि हुन लागेको महाधिवेशनमा अध्यक्षका लागि थापा र लिङ्गदेनले प्यानलसहित उम्मेदवारी दिनुभएको छ। 8 पदाधिकारीका लागि 16 जनाको उम्मेदवारी परेको छ, जसमा एक महिला सहित 4 उपाध्यक्ष पदका लागि जगत प्रसाद गौचन, रामचन्द्र राय यादव, लीलादेवी श्रेष्ठ, विक्रम पाण्डे, रोशन कार्की, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र दुर्गादेवी श्रेष्ठको उम्मेदवारी परेको छ। यस्तै एकल महिला सहित 3 महामन्त्री पदका लागि रेखा थापा, डाक्टर धवल शमशेर राणा, श्यामप्रसाद तिमल्सेना, भुवन कुमार पाठक, भास्कर भद्रा र कुन्ती कुमारी शाही गरी 6 जनाको उम्मेदवारी परेको छ। यस्तै 141 केन्द्रीय सदस्य पदका लागि 264 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा उम्मेदवारी दिएका विक्रम पाण्डेले अध्यक्षका प्रत्याशी लिङ्गदेनलाई समर्थन गर्ने हुनुभएको छ। राप्रपाले भोलि बिहान 8 बजेबाट निर्वाचन हुने निर्वाचन समितिका सदस्य राजु बस्नेतले जानकारी दिनुभयो। अध्यक्षका लागि मतपत्र र अन्य पदाधिकारी र सदस्यका लागि विद्युतीय मेसिनबाट मतदान हुने निर्वाचन समितिले जनाएको छ। राप्रपाको महाधिवेशनमा 4483 प्रतिनिधि सहभागी भएका छन्। महाधिवेशन आयोजना स्थल भ्रिकुटी मण्डप क्षेत्रमा उम्मेद्वारहरूले व्यापक प्रचार प्रसार गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा एमालेमा कुनै समय निकै चासोका साथ उठाइएको 10 बुँदे कार्यान्वयनको मुद्दा नवौं महाधिवेशनपछि सेलाएको छ। सहमतिको प्रस्ताव आउने बेलामा नै संशय प्रकट गर्नेहरू र यसै मार्फत पार्टी एकताको महाधिवेशनमा गएको भनेर दावी गर्नेहरू दुवैले यसको सान्दर्भिकता समाप्त भएको बताउन थालेका छन्। सहमतिको सान्दर्भिकता सकिए पनि 10 बुँदे मार्फत हालको केन्द्रीय कमिटिमा अटाएकाहरूको कार्य विभाजन र जिम्मेवारी बाँडफाँडको सान्दर्भिकता भने उत्तिकै छ।
नेकपा एमालेमा देखिएको आन्तरिक राजनीतिको किचलो समाप्त पार्न भन्दै गत असार 27 गते अध्यक्ष केपी शर्मा ओली र तत्कालीन असन्तुष्ट माधव नेपाल समूह बीच 10 बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामा नै पार्टीको आन्तरिक अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेको, नेताहरूबीच कटुतापूर्ण एवं एक अर्काप्रति निषेधात्मक बन्दै गएको भन्दै त्यसलाई विधिवत ढंगबाट समाधान गर्ने उल्लेख थियो। 10 बुँदेमा भएका सहमतिहरू विधान महाधिवेशनबाट पारित गर्ने पनि समावेश थियो। त्यसैका आधारमा एमाले विधान महाधिवेशन मार्फत बनाएको सांगठनिक संरचनामा व्यापक हेरफेर गर्दै नवौं महाधिवेशन मार्फत पार्टीको नेतृत्व पनि चयन गरिसकेको छ। तर महाधिवेशन स्थलमा निषेधको राजनीति हावी भएको र नेताहरूलाई सहमतिको नाममा चुनावसम्म उठ्न नदिने प्रपञ्च रच्न खोजिएको आरोप एमाले नेतृत्वलाई लागेको छ। राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई 10 बुँदे तत्कालीन माधव नेपाल खेमालाई आफूतिर आकर्षित गर्न रचिएको प्रपञ्च भएकाले न उति बेला न अहिले त्यसको सान्दर्भिकता रहेको टिप्पणी गर्नुहुन्छ।
10 बुँदे स्वयं पनि खड्गप्रसाद ओली र उनको टिमले आफ्नो पार्टीभित्रको सत्तालाई मजबुत गर्ने एउटा स्ट्राटेजीको अङ्ग थियो। त्यति बेला अब त्यो 10 बुँदे नगरेको भए केही मान्छेहरू फुटेर उतापट्टि जान्छन् कि भन्ने भए थियो। तर 10 बुँदे स्वयं नै इमान्दारिताका साथ ल्याइएको चिज थियो कि थिएन भन्ने कुरा त छ नि त त्यहाँ पनि फेरि हामीले। अनि 10 बुँदेमा त्यस्तो के महत्त्वपूर्ण चिज छ जसले नेकपा एमालेको जिन्दगीलाई लोकतान्त्रिक या वाम पार्टीतर्फ लान्छ त?
एमाले अध्यक्ष ओलीको निर्देशन नमान्ने 10 बुँदे सहमतिको पालनामा जोड दिने नेताहरू भीम रावल, घनश्याम भूषाल, टंक कार्की लगायतका नेताहरू नवौं महाधिवेशनमा पराजित भए पनि अन्य भने केन्द्रीय कमिटिमा कुनै न कुनै रूपमा अटाएका छन्। पार्टी सचिवमा विजयी योगेश भट्टराई 10 बुँदे जीवन्त दस्तावेज भएको र महाधिवेशनपछि यसको कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हुने बताउनुहुन्छ।
10 बुँदे एउटा जीवित सत्य हो र यो महाधिवेशनपछि यो 10 बुँदेको सान्दर्भिकता, यसको सार्थकता अझ ज्यादा बढेको छ, यो स्थापित भएको छ।
केन्द्रीय समितिमा निर्वाचित नीरज आचार्य पनि एकताको महाधिवेशन सकिसकेकाले अब 10 बुँदेको औचित्य नभएको तर्क गर्नुहुन्छ।
त्यो प्रस्ताव त अब कार्यान्वयन गर्दै जाने क्रममा तलका वडा अधिवेशनहरू भए, पालिका अधिवेशनहरू भए, राष्ट्रिय महाधिवेशनै भइसक्यो भनेपछि अब 10 बुँदा समातेर बसिरहनु पर्ने यस औचित्य चाहिँ रहँदैन। 10 बुँदे प्रक्रियाबाट आएका साथीहरूलाई जिम्मेवारी दिँदा, कामको भूमिका दिँदा ध्यान पुर्याउने पक्ष चाहिँ रहन्छ। तर अब 10 बुँदे भनेर त्यसमा अडिरहनु पर्ने, त्यसमा लाग्नुपर्ने जरुरी छैन।
सचिव योगेश भट्टराई अब पार्टीभित्र सबैलाई अट्ने ठाउँ निर्माण भइसकेको तर्क गर्दै कसैले पनि 10 बुँदेको झण्डा मात्रै उठाउन पर्ने अवस्था नआउने दावी गर्नुहुन्छ।
नेकपा एमालेलाई एकताबद्ध बनाएर लाने सन्दर्भमा 10 बुँदे मार्फत आबद्ध हुनुभएका साथीहरूको पनि जिम्मेवारीहरू थपिँदैछ। यो महाधिवेशनले पनि त्यो जिम्मेवारीलाई व्यवस्थित गरेको छ। अब तल तल जिल्ला र त्योभन्दा मातहतका महाधिवेशनमा पनि सबै साथीहरूलाई समेटेर लानुपर्छ। त्यसो हुँदा 10 बुँदेको सार्थकता भोलिका दिनमा पनि हुन्छ, तर 10 बुँदे भनेर फेरि त्यसको मात्रै झन्डा उठाउनु पर्ने आवश्यकता अहिले छैन।
माधव नेपालको पार्टी एकीकृत समाजवादीप्रति अनुदार देखिएका एमाले अध्यक्ष ओलीले शुक्रबार पदभार ग्रहणमा पनि इभी साध्न बाँकी राख्नु भएन। एमालेबाट निस्किएकाहरूलाई सांसदको मान्यता दिएर संसद सञ्चालन गर्न खोजिए मान्य नहुने चेतावनी उहाँले दिनुभयो।
हामीले निष्कासन गरेका व्यक्तिहरू संसदभित्र राखेर संसद चल्न संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन।
बोलीमा एकता र व्यवहारमा पेल्ने रणनीतिलाई नवौं महाधिवेशनबाट अनुमोदन गराएर ओलीले एमालेलाई नरम फाँसीवाद वा अर्ध फाँसीवादतर्फको यात्रामा डोर्याएको टिप्पणी प्रसाईको छ।
तपाईँले विधानमै नभएका कुरा, आचार संहितामै नभएका कुरा, संविधानले प्रष्ट व्यवस्था गरेको कुरालाई लट्याउँदै जब एकमत ढङ्गले आफ्नो ठुलो मत आफूसँग छ भनेर एकजना मान्छेले केन्द्रीय कमिटिका मान्छेहरू प्रस्ताव गर्ने, आफैमा आचार संहिता विरोधी कुरा गर्दै जाने, चुनावमा हामीलाई लड्न देऊ भन्ने कुरा हार गुहार रोई कराई गर्नुपर्ने वातावरण प्राप्त गर्ने, यो सब सारा कुराले गर्दाखेरि अनि राज्य सत्तामा हुँदा सबै चिज आफूमा केन्द्रित गर्ने अनि पार्टीका विधानहरू आफूलाई जति बेला चाहियो त्यति बेला संशोधन गर्ने, यो सारा कुराले नेकपा एमालेलाई लोकतान्त्रिक वामपन्थी पार्टी होइन, यो चाहिँ एउटा फाँसीवादी राइट विङ फाँसीवादी टाइपको पार्टीतर्फ धकेलिरहेको छ र यो भविष्यमा धेरै मान्छेले मूल्याङ्कन गर्नेछन् र यसको मूल्य समाज र राष्ट्रले, हाम्रो लोकतन्त्रले, संविधानले धेरै चुकाउनु पर्नेछ यदि यो नेकपा एमाले सफल भयो भने।
एकताको महाधिवेशन भनिए पनि पार्टी फुटको कारणबारे नेतृत्वसँग प्रश्न गर्न सक्ने ल्याकत महाधिवेशन प्रतिनिधिले नराख्नु, चिन्ता र चासो प्रकट नगर्नुले वर्तमान नेतृत्वलाई बिना प्रश्न स्वीकार गर्ने बाहेकलाई ठाउँ छैन भन्ने सन्देश एमालेको नवौं महाधिवेशनले प्रवाह गरेको छ। यस्तोमा मुद्दाको प्रधानतालाई आधार बनाउने 10 बुँदे पक्षधरहरू हिंताबोध महसुस नहुने गरी आगामी दिनमा कसरी समायोजित होलान् त? मुख्य प्रश्न यही नै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
केही बेर अघि प्रसारित समाचारमा 10औं महाधिवेशन हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी समाचार। माओवादी केन्द्रले पार्टीको विधान संशोधन गर्ने भएको छ। पौषको दोस्रो साता राष्ट्रिय सम्मेलन गर्न लागेको माओवादीले विधान परिमार्जन गर्ने भएको हो। विधान संशोधनका लागि नेता देव गुरुङको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको माओवादी केन्द्रले जनाएको छ। त्यस्तै राष्ट्रिय सम्मेलनका लागि माओवादी केन्द्रले केन्द्रीय प्रतिनिधि थप्ने निर्णय समेत गरेको छ। स्थायी कमिटिको बिहान बसेको बैठकले केन्द्रीय प्रतिनिधि थप्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। माओवादी केन्द्रले पौष 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मौसममा बदली भएपछि विभिन्न जिल्लाहरूमा हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। दार्चुलाको ब्यास र अपी हिमाल गाउँपालिकाका उच्च बस्तीमा हिमपात सुरु भएको स्थानीयले बताएका छन्। 2 दिनदेखि मौसममा बदली हुँदा जिल्लाका तल्लो क्षेत्रमा पनि चिसो बढेको छ। मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जीवनयापनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। यस्तै मनाङमा पनि बस्ती ढाकिने गरी हिमपात भएको छ। माथिल्लो मनाङ र नार्पा भूमिका बस्तीमा हिजोदेखि हिमपात भइरहेको स्थानीयले बताएका छन्। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले मनाङ निस्याङ गाउँपालिका र नार्पा भूमि गाउँपालिकाको बस्तीमा हिमपात भएको बताउनुभयो। यता कर्णाली प्रदेशका उच्च हिमाली भेगमा हिजो दिउँसोदेखि हिमपात भएको छ। कर्णालीको मुगु, हुम्ला, डोल्पा, जुम्लाको उच्च हिमाली बस्तीमा हिमपात भएको छ। सिमकोटमा बाक्लो हिउँ परेपछि चिसोले जनजीवन प्रभावित बनेको छ। धावन मार्गमा हिउँ जमेपछि हवाई सेवा अवरुद्ध हुँदा नेपालगञ्ज सुर्खेत ओर्लिने यात्रुहरू विमानस्थलमै अलपत्र परेका छन्।
निर्वाचन आयोगले स्थानीय तहबाट मतदाता नामावली संकलन सुरु गरेको छ। हिमाली तथा पहाडी जिल्लामा पहिलो चरण अन्तर्गत आजबाट सुरु भई आगामी 26 गतेसम्म मतदाता नामावली संकलन गरिने आयोगले जनाएको छ। यस्तै काठमाडौँ उपत्यका सहित तराई तथा भित्री मधेसमा पहिलो चरण अन्तर्गत आगामी पौष 2 गतेसम्म नामावली संकलन गर्ने आयोगले जनाएको छ। पहिलो चरणमा नामावली संकलन पश्चात हिमाली तथा पहाडी क्षेत्रमा बाँकी रहेकालाई दोस्रो चरणको अभियानका लागि 10 दिन थप गर्ने आयोगको तयारी छ। काठमाडौँ उपत्यका सहित तराई तथा भित्री मधेसमा भने दोस्रो चरणको अभियानमा 15 दिन थपिनेछ। 16 वर्ष उमेर पुगेका नागरिकले विवरण टिपाउन सक्नेछन्, जसका लागि नागरिकताको सक्कली प्रति साथमा लानुपर्ने प्रावधान छ। तर 18 वर्ष उमेर पुगेकाले मात्र मतदान प्रक्रियामा सहभागी हुन पाउनेछन्।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या शून्यमा झरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार झण्डै 8 महिनापछि कोरोना मृत्यु शून्यमा झरेको हो। यसअघि गत चैत 27 गते मृत्यु दर शून्यमा झरेको थियो। नेपालमा हालसम्म संक्रमणका कारण 11,535 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,836 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 347 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1,75,567 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा हाल 6,921 जना सक्रिय संक्रमित छन्।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। निर्वाचन आयोग पाल्पाले आगामी निर्वाचनलाई लक्षित गरी शुक्रबारदेखि मतदाता नामावली संकलन सुरु गरेको छ। निर्वाचन मिति घोषणा भएपछि नामावली संकलन गर्न नमिल्ने कानूनी व्यवस्था भएकाले पनि 10 दिनसम्म नामावली संकलन गर्न लागेको पाल्पाका निर्वाचन अधिकारी रुक्माङ्गत अर्यालले जानकारी दिनुभयो। तानसेन नगरपालिका बाहेक 9 स्थानीय तहमा 2 चरणमा मतदाता नामावली संकलन हुनेछ। पहिलो चरणमा रामपुर नगरपालिका, पुरखोला, माथागढी, रिद्धिकोट र सैनादेवी छहरा गाउँपालिकामा शुक्रबारदेखि 26 गतेसम्म हुनेछ। निस्दी, रम्भा, बंगलासकाली र तिनाउ गाउँपालिकामा मंसिर 28 गतेदेखि पौष 8 गतेसम्म नामावली संकलन गरिनेछ। दैनिक 10,000 भन्दा बढी सवारी साधन गुड्ने सिद्धार्थ राजमार्गको पाल्पा क्षेत्रमा दैनिक 8 घण्टा बन्द हुने गरेको छ। त्यस्तै अर्घाखाँची, गुल्मी, बागलुङको पश्चिम भेग जाने सवारी साधन चल्ने तानसेन दिँडी सडक पनि दैनिक 11 घण्टा बन्द गरेर काम गरेको छ। अघिल्लो वर्ष सडक डिभिजनले ठेक्का निकालेर काम नगरेकाले सडक नै बन्द गराएर काम गरेको सडक डिभिजन कार्यालयका प्रमुख रामेश्वर लम्सालले जानकारी दिनुभयो। तानसेन दिँडी सडक खण्ड 15 दिन दैनिक 11 घण्टा बन्द गर्ने सूचना जारी गरेको छ। सडक डिभिजन कार्यालयले तानसेन दिँडी सडक मंसिर 8 गतेदेखि 22 गतेसम्मका लागि दैनिक 11 घण्टा सडक बन्द हुने जनाएको छ। एचआईभी संक्रमित र प्रभावितलाई शैक्षिक सामग्री र नगद सहयोग गरिएको छ। नेपाल परिवार नियोजन संघ पाल्पा शाखा कार्यालयमा आयोजित कार्यक्रममा उनीहरूलाई सहयोग हस्तान्तरण गरिएको हो। 12 जनालाई नगद तथा स्टेसनरी सहयोग गरिएको संघका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले जानकारी दिनुभयो। अन्य पाल्पामा पहिलो पटक ओइल टेस्टोमिटर प्रयोग गरी राजमार्गका होटल रेस्टुरेन्टमा प्रयोग हुने तेलको गुणस्तर परीक्षण गरिएको छ। तार्ने वा पकाउने प्रयोजनका लागि प्रयोग हुने तेलमा ओइल टेस्टोमिटर प्रयोग गरी गुणस्तर परीक्षण गरिएको हो। तिनाउ गाउँपालिका 5 गौडे पुलदेखि जोरधारासम्म जम्मा 33वटा होटल तथा रेस्टुरेन्टमा परीक्षण गरिएको घरेलु तथा साना उद्योग कार्यालय पाल्पाका प्रमुख देवीराम भण्डारीले जानकारी दिनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र कतारका उच्चस्तरीय श्रम अधिकारीहरूको बैठकमा दुई देशबीच 16 वर्ष अघि भएको श्रम सम्झौतालाई पुनरावलोकन गर्ने सहमति भएको छ। दुई देशका अधिकारीहरूबीच सन् 2005मा भएको सहमति पुनरावलोकन गरी हाल श्रम सम्झौतामा उल्लेख नभएका विषयहरूका बारेमा पनि अध्ययन गरी थप गर्ने सहमति भएको श्रम मन्त्रालयले जनाएको छ। यस्तै बैठकमा घरेलु कामदारको सुरक्षा सम्बन्धी व्यवस्था गर्नका लागि दुवै देशले कार्यदल गठन गर्ने र सो कार्यदलले दिएका सुझावलाई पनि श्रम सम्झौतामा समावेश गर्ने सहमति समेत भएको छ। साथै कतारमा काम गरेर फर्किएकालाई नेपालमा पुनर्स्थापना गर्न नेपाल सरकारले गरेको प्रस्तावलाई कतारले मान्ने सहमति भएको छ। त्यसका लागि 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्न कतार सरकारले सहयोग गर्ने सहमति बैठकमा भएको छ। नेपालसँग वार्ता गर्न कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला सचिवको नेतृत्वको टोली हिजो नेपाल आएको थियो। टोलीमा कतारको श्रम, आन्तरिक कानून र परराष्ट्र मामिला मन्त्रालयका अधिकारीहरू रहेका छन्। कतारले 2074 भदौ 6 गते नै घरेलु श्रमिकलाई सम्बोधन हुने गरी कानून जारी गरिसकेको छ। कतारमा हाल झण्डै 50,000 नेपाली घरेलु श्रमिकको रूपमा कार्यरत रहेको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन सोचे भन्दा निकै संक्रामक र खतरनाक हुन सक्ने चेतावनी दिएको छ। WHOले ओमिक्रोनको संक्रमण एक सातामै 30 भन्दा बढी मुलुकमा फैलिसकेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा बस्न विश्व समुदायलाई अपील गरेको छ। ओमिक्रोनको असर र स्वरूपका बारेमा अझै अध्ययन जारी रहेका कारण रहेको भन्दै डब्ल्यूएचओले स्वास्थ्य सावधानी अपनाउन अपील गरेको हो। यसैबीच WHO दक्षिण पूर्वी एसियाका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंहले ओमिक्रोनबाट बच्न थप सजगता अपनाउनु पर्नेमा जोड़ दिनुभएको छ। भारतमा ओमिक्रोन भेरिएन्टका संक्रमित पुष्टि भएसँगै दक्षिण पूर्वी एसिया क्षेत्रमा पनि यसको जोखिम बढेको भन्दै निर्देशक खेत्रपालले सबै देशहरूलाई निगरानी बढाउन, सतर्क रहन तथा भाइरसको थप फैलावटलाई रोक्न आवश्यक कदम चाल्न अपील गर्नुभयो। यस्तै जारी खोप अभियानलाई व्यापक बनाउन र खोप लगाइसकेकाले समेत स्वास्थ्य सावधानी अपनाउन उहाँले आग्रह गर्नुभयो।
ओमिक्रोन संक्रमितको संख्या बढ्न थालेपछि अमेरिकामा यात्रा सम्बन्धी नियममा कडाई गरिएको छ। अमेरिकामा हालसम्म 10 जनामा ओमिक्रोनको संक्रमण देखा परिसकेको छ। उनीहरूमा सामान्य लक्षण मात्रै देखा परेको बताइएको छ। नयाँ नियम अनुसार अमेरिका प्रवेश गर्ने यात्रुहरूले 24 घण्टाभित्र कोभिड परीक्षण गराउनु पर्नेछ, जुन पूर्ण मात्रा खोप लगाएका मानिसको हकमा पनि लागू हुने बताइएको छ। यस्तै विमान, रेल तथा बसहरूमा मास्क अनिवार्य गरिएको छ। यद्यपि अमेरिकामा भने तत्काल लकडाउन गर्ने योजना नभएको राष्ट्रपति बाइडेनको भनाइ छ।
अब खेल प्रसंग। सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बागमती प्रदेशलाई 8 विकेटले हराउँदै सुदूरपश्चिमले फाइनल यात्रा तय गरेको हो। बागमतीले प्रस्तुत गरेको 96 रनको लक्ष्य सुदूरपश्चिमले 23.1 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमले 6 मध्ये 4 खेल जित्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। अब सुदूरपश्चिमले आइतबार हुने फाइनल खेलमा लुम्बिनी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। लुम्बिनी भने यसअघि नै 6 मध्ये 5 खेल जित्दै फाइनलमा प्रवेश गरिसकेको छ।
नवप्रवेशी टोली सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा दोस्रो जित हात पारेको छ। लीग अन्तर्गत आजबाट शुरू भएको तेस्रो चरणका खेलमा सातदोबाटोले विभागीय टिम एपीएफलाई 4-1 गोल अन्तरले पराजित गर्यो। जितसँगै सातदोबाटोले 3 खेलमा 7 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। एपीएफ भने 3 खेलमा अङ्कविहीन बन्दै पुछारमा छ। सातदोबाटोले यसअघिको खेलमा फ्रेन्ड्ससँग बराबरी खेलेको थियो भने थ्री स्टारलाई पराजित गरेको थियो। एपीएफ यसअघि बिग रेड बोइज क्लब र च्यासल युथ क्लबसँग पराजित भएको थियो। यस्तै लीग चरण अन्तर्गत यसअघिको खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै फ्रेन्ड्सले 3 खेलमा 2 अङ्क जोडेको छ। फ्रेन्ड्सले यसअघिको खेलमा सातदोबाटोसँग बराबरी खेलेको थियो भने सङ्कटासँग हार बेहोरेको थियो। थ्री स्टारले 3 खेलमा 4 अङ्क जोडेको छ। थ्री स्टारले यसअघिको खेलमा च्यासल युथ क्लबलाई हराएको थियो भने सातदोबाटोसँग पराजित भएको थियो।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।